इन्डो एसिया पेसिफिक स्ट्राटेजीबारे अमेरिकालाई चिड्याउने गरी चिनिया विदेश मन्त्रीसँग कुराकानी नभएको नेकपा अध्यक्ष दाहालको भनाई, असंलग्न राष्ट्रको नीतिप्रति प्रतिबद्ध रहेको स्पष्टोक्ति। कंग्रेसको बाँके जिल्ला सभापतिमाथि भएको आक्रमणमा संलग्नलाई कारवाही गर्ने गृहमन्त्री थापाको प्रतिबद्धता, दोषीलाई कारवाही नगरे सडक र सदनमा प्रतिवाद गर्ने कंग्रेसको चेतावनी। डोरियन आँधीले क्षति पुर्याएको 2 सातापछि बहामासमा पुनः अर्को आँधीको खतरा, सतर्क रहन स्थानीय प्रशासनको आग्रह। र नेपाल ओलम्पिक कमिटिको नयाँ कार्यसमितिका लागि भएको निर्वाचनमा पदाधिकारीको मतगणना जारी, कार्यसमिति सदस्यमा 7 जना निर्वाचित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले चिनिया विदेश मन्त्री वाङ यीसँग इन्डो पेसिफिक स्ट्राटेजीबारे कुनै कुराकानी नभएको बताउनु भएको छ। इन्डो पेसिफिकबारे आफ्नो भनाइलाई लिएर अमेरिकाले सरकारको आधिकारिक धारणा माग गरेपछि दाहालको यस्तो भनाइ आएको हो। आज इलाममा बिहान सञ्चारकर्मीसँग अध्यक्ष दाहालले भन्नुभयो, मैले अमेरिकालाई चिडियाउने गरी चिनिया विदेश मन्त्री वाङसँग कुनै कुरा गरेको छैन। अमेरिका र चीन हाम्रा उति नै महत्त्वपूर्ण राष्ट्र हुन्। असंलग्न परराष्ट्र नीतिप्रति नेपाल प्रतिबद्ध छ। कुनै पनि देशको पक्ष र विपक्षमा आफूले प्रतिक्रिया नदिएको दाहालको भनाइ छ।
नेपाली कंग्रेसले सुरु गरेको दोस्रो चरणको जागरण अभियान अन्तर्गत बाँकेको सीतापुरमा भएको घटनाका दोषीलाई कारवाही गर्ने गृहमन्त्री रामबहादुर थापाले प्रतिबद्धता जनाउनु भएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका जिल्ला सभापतिले सिंहदरबारमा बिहान दिएको ज्ञापनपत्र बुझ्दै थापाले घटनाका दोषीलाई कारवाही प्रक्रिया अघि बढाउने बताउनु भएको हो। गृहमन्त्रीको भनाई उद्धृत गर्दै उहाँका प्रेस सल्लाहकार किरण भट्टराईले भन्नुभयो, हुन नहुने घटना भएको छ, घटनाका दोषीलाई कारवाही गर्न सरकार गम्भीर छ। घटनामा दोषी देखिएका केही व्यक्तिलाई नियन्त्रणमा लिइसकेको र बाँकीलाई पनि चाँडो नियन्त्रणमा लिएर कारवाही गर्ने गृहमन्त्री थापाले प्रतिबद्धता जनाउनुभयो। कंग्रेसले आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन आग्रह गर्दै दोषीलाई नियन्त्रणमा लिएर कारवाही नगरे सडक र सदनमा कडा प्रतिवाद गर्ने चेतावनी दिएको छ। दोस्रो चरणको राष्ट्रिय जागरण अभियानका क्रममा बाँकेको सीतापुरमा जिल्ला सभापति किरण कोइराला लगायतका कार्यकर्तामाथि अस्ति बिहिबार आक्रमण भएको थियो। गृहमन्त्री थापालाई बुझाइएको ज्ञापन पत्रमा घटना सुनियोजित भएको जनाउँदै दोषीलाई कारवाहीको माग गरिएको छ।
समाजवादी पार्टीले सरकार छाड्नुपर्ने राष्ट्रिय जनता पार्टी राजपाको अडानका कारण दुई दलबीचको एकता प्रक्रिया प्रभावित भएको छ। एकताको लागि पछिल्लो समय वार्ता टोलीको बैठक समेत बस्न छोडेको छ। समाजवादीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले एकता वार्ताको लागि निरन्तर प्रयास गरे पनि केन्द्रीय समिति अध्यक्ष एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले व्यवस्थाका कारण एकता प्रक्रिया रोकिएको राजपाका नेताहरूको आरोप छ। राजपा स्रोतले भन्यो, उपेन्द्रजीले पद छाड्नुहोला जस्तो छैन। समाजवादी सरकारबाट बाहिर नआएसम्म एकता हुँदैन। समाजवादी पार्टीसँग एकता हुनेमा पार्टीका शीर्ष नेताहरू विश्वस्त हुन नसकेको राजपा स्रोतले जनाएको छ। समाजवादीले भने एकीकृत पार्टीले नीति तथा सिद्धान्त र नेतृत्वको विषयमा सहमति नभएसम्म एकता नहुने बताउँदै आएको छ।
वञ्चितीकरणमा परेका समूहका लागि पनि प्राथमिक उपचारको ज्ञान र सिपमा जोड दिँदै विश्व प्राथमिक उपचार दिवस आज मनाइँदैछ। दिवसमा यो वर्षको नारा वञ्चित समूहका लागि प्राथमिक उपचार भन्ने तय गरिएको छ। प्राथमिक उपचारको महत्त्वका विषयमा चेतना अभिवृद्धि गर्ने र प्राथमिक उपचारमा स्वयंसेवकलाई सम्मान बढाउने उद्देश्यले विभिन्न कार्यक्रम आयोजना गरिएको रेड क्रस सोसाइटीले जनाएको छ। यसै सन्दर्भमा आज हामीले सोसाइटीका मानवीय मान्यता तथा सञ्चार निर्देशक दिव्यराज पौडेलसँग प्राथमिक उपचारको महत्त्व के छ भनी सोधेका छौँ।
प्राथमिक उपचार भनेको जुनसुकै बेला जोसुकैलाई पनि आवश्यक पर्न सक्छ र प्राथमिक उपचार सबैको लागि हुनुपर्छ र सबै ठाउँमा पुग्नुपर्छ भन्ने नै हाम्रो मूल नारा हो। तर यसपटक चाहिँ वञ्चित समूहको लागि प्राथमिक उपचार भन्ने मूल नाराका साथ हामीले प्राथमिक उपचार दिवस मनाइरहेका छौँ। र किन यो महत्त्वपूर्ण छ भनेदेखि अब सबै उमेर समूहको लागि प्राथमिक उपचारमा पहुँच पुग्नु पर्यो, उनीहरूसँग सिप हुनु पर्यो, पछाडि परेका समुदायलाई पनि त्यो सिप लिनको लागि उत्प्रेरित गर्नु पर्यो।
हामीले सामान्यतः प्राथमिक उपचारलाई एकदम सामान्य रूपमा लिने गर्छौँ। चोट लाग्यो भने त्यसमा डेटोल लाएर सफा गरेर टाँका लाउनु पर्ने अवस्था छ भने अस्पताल लाने।
हजुर,
प्राथमिक उपचारलाई विस्तृत रूपमा चाहिँ कसरी बुझ्ने त?
सबैभन्दा पहिलो स्याहार हो। अथवा कस्तो मान्छेलाई गरिन्छ भन्दाखेरि घाउ चोटपटकदेखि लिएर किराहरूले डसेको, टोकेको अथवा बिरामी भइयो, अकस्मात स्वास्थ्यमा कुनै समस्या आयो भने जुनसुकै अवस्थामा पनि यो प्राथमिक उपचारको महत्त्व हुन्छ। यसमा दुई तीनवटा सिद्धान्तहरू हेर्नुपर्ने हुन्छ। एउटा त यो अस्थायी उपचार हो, दोस्रो कोही एकदमै ज्यान जोगाउनको लागि नगरी नहुने खालका सपोर्टहरू यसमा गरिन्छ। यसमा स्थानीय स्रोत साधनको प्रयोग गरिन्छ र यो प्राथमिक उपचार राम्रोसँग गरियो भने यो जीवन बाँच्ने अवस्थाहरू बढेर जान्छ। जस्तो सर्पको टोकाई अथवा चाहिँ कुकुरको टोकाईको विषयमा पनि मानिसहरूले जान्नुपर्ने हुन्छ।
साइकोसोसियल प्राथमिक उपचार भनेको चाहिँ के हो खासमा?
निश्चित अवस्थामा मानिसहरू आत्तिने, हडबडाउने, त्यो हडबडको कारणले विभिन्न रोगहरूलाई अथवा समस्याहरूलाई अझ बढाउने खालको कुराहरू हुन सक्छ र त्यसमा केही भ्रम र मिथ्याहरू मानिसहरूको मनमा हुन सक्छ। यो साइकोसोसल फर्स्ट एडले चाहिँ मानिसहरूलाई मानसिक रूपले पनि स्वस्थ बन्नको लागि मद्दत गर्छ र उनीहरूलाई चाहिँ नआत्तिन र म सही ठाउँमा सही तरिकाले प्राथमिक उपचार पाइरहेको छु र मेरो जीवन बाँच्छ भन्ने एउटा आधार मानसिक रूपले तयार हुनको लागि जुन सपोर्ट गर्छ त्यो मनोसामाजिक प्राथमिक उपचारभित्र पर्छ।
सरकारले ल्याएको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकका विवादित विषयमा सहमति जुटाउन राज्य व्यवस्था समितिमा छलफल जारी छ। नेपाली पुरुषसँग बिहे गरेकी विदेशी महिलालाई तत्काल नागरिकता प्रदान गर्ने वा कति समयपछि मात्रै दिने भन्ने विषयमा समिति सदस्यहरूबीच विवाद देखिएको छ। विधेयकमाथिको छलफलका क्रममा नेपालीसँग बिहे गरेका विदेशी महिलालाई तत्काल परिचयपत्र दिने र 7 वर्षपछि अङ्गीकृत नागरिकता दिने बारे छलफल भएको थियो। यसैबीच वैवाहिक अङ्गीकृत नागरिकता प्राप्ति सम्बन्धी व्यवस्थामा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले नोट अफ डिसेन्ट राखिएको छ। सांसद अमरेश कुमार सिंहले पार्टीका तर्फबाट राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठलाई फरक मत बुझाउनु भएको हो। नागरिकता प्राप्ति जस्तो राष्ट्रिय महत्त्वको संवेदनशील विषयमा निर्णय गर्दा राष्ट्रिय सहमतिबाट नभई बहुमतको आधारमा गरिने निर्णयले मुलुकको दीर्घकालीन हित नहुने राय कङ्ग्रेसले राखेको छ। यस्तै राजपा र समाजवादी पार्टीको तर्फबाट पनि संयुक्त फरक मत पेश भएको छ। नेमकिपाका सांसद प्रेम सुवालले पनि फरक मत राख्नु भएको छ। सुवालले वैवाहिक अङ्गीकृत नागरिकताको लागि 15 वर्षको समय राख्नुपर्ने भन्दै फरक मत दर्ता गराउनु भएको हो। नेकपा सांसदहरू भने 7 वर्ष समय राख्नेमा एकमत भएका छन्।
प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने पितृपक्ष अर्थात् 16 श्राद्ध आजदेखि सुरु भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सीतादान र पिण्डदान गर्ने चलन छ। चाडपर्व, यज्ञ यज्ञादि तथा ठूला कार्य गर्नु अघि पितृलाई श्राद्ध भक्तिका साथै सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार 16 श्राद्ध गर्ने गरिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। सो समयमा पितृले आशा गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सिद्धार्थ राजमार्ग अन्तर्गत तानसेन बुटवल सडक खण्डमा 3 दिन यता पहिरो झर्ने क्रम जारी छ। वर्षासँगै राजमार्गको 39 किलोमिटर खण्डमा पहिरो खस्ने र हटाउने क्रम जारी रहेको प्रहरीले जनाएको छ। राजमार्गको कालीमाटी केराबारी सिद्धबाबा सडक खण्डमा पटक पटक पहिरो खसिरहेको छ। दोभान प्रहरी चौकीका प्रमुख बालबहादुर घरती मगरका अनुसार सिद्धार्थ राजमार्गको तिनाउ गाउँपालिका 3 माथिल्लो सिद्धबाबा नजिकैको छरछरे झरना नजिक ठूला ढुङ्गा खसेको छ। 9 बजेतिर पहिरो खसेपछि सडक अवरुद्ध भएको घरती मगरले जानकारी दिनुभयो। वर्षा नरोकिएकाले पहिरो पन्छ्याउन समेत कठिनाई भएको छ। उता तिनाउ गाउँपालिका 5 कालीमाटी चरचरे नजिकै पहिरो झरेको छ। सो स्थानमा सवारी साधन एकतर्फ चलेको प्रवास प्रहरी चौकीका प्रमुख एक्का बहादुर नेपालीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बहामासमा डोरियन आँधीले क्षति पुर्याएको 2 सातापछि पुनः अर्को आँधीको खतरा रहेकाले सतर्क रहन स्थानीय प्रशासनले सूचना जारी गरेको छ। आगामी 2 दिनमा आँधीको रूप लिन सक्ने प्रणाली विकास भएको अमेरिकी मौसम पूर्वानुमान केन्द्रले उल्लेख गरेको छ, जसका कारण भारी वर्षा र आँधीको सम्भावना देखिएको छ। डोरियन आँधीका कारण बहामासमा अझै 1300 मानिसहरू हराइरहेका छन्। उद्धार राहत कार्यक्रम अबको मौसमले प्रभावित हुने बीबीसीले उल्लेख गरेको छ। डोरियन आँधीका कारण 50 जनाको मृत्यु भएको थियो।
विद्युतीय सामग्रीबाट सर्ट सर्किट हुन नदिन प्रयोग गरिने ग्यास वातावरणका लागि अति हानिकारक रहेको एक अध्ययनले देखाएको छ। सन् 2017मा बेलायत र युरोपियन युनियनमा सल्फर हेक्साफ्लोराइड FF6 gas उत्सर्जन हुँदा 13वटा सवारी साधन गुडे सरह वातावरण प्रदूषण भएको बीबीसीले जनाएको छ। सो हरितगृह ग्यास उत्सर्जनले मानव स्वास्थ्यमा गम्भीर असर पुगेको बताइएको छ। अन्त्यत सस्तो SF6 gas रङहीन, गन्धहीन कृत्रिम ग्यास हो। विद्युतीय सामग्री जलानको लागि ठूलो पावर हाउस विद्युत उत्पादन केन्द्रमा समेत प्रयोग हुने गर्दछ। कार्बन डाइअक्साइड भन्दा FS6मा 23,500 गुणा बढी हानिकारक रहेको छ।
अब खेल प्रसङ्ग। नेपाल ओलम्पिक कमिटी एनओसीमा नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनको पदाधिकारी तर्फको अहिले मतगणना भइरहेको छ। ओलम्पिक कमिटीको नयाँ नेतृत्वका लागि वर्तमान अध्यक्ष जीवनराम श्रेष्ठ र पूर्व उपाध्यक्ष उमेशलाल श्रेष्ठ मैदानमा हुनुहुन्छ। प्यानल बनाएर चुनावमा उत्रिएका जीवनराम श्रेष्ठको पक्षबाट महासचिवमा निलेन्द्र राज श्रेष्ठ तथा उमेशलाल श्रेष्ठको पक्षबाट महासचिवमा पुरेन्द्र विक्रम लाखे प्रत्याशी छन्। कार्यसमिति सदस्यतर्फ रमेश शिवाकोटी, राम अवाले, प्रकाश शमशेर राणा, गोपाल सुन्दर कक्षपति, टासी घले, होमबहादुर दोङ र दीर्घबहादुर केसी निर्वाचित हुनुभएको छ। एसोसिएट सदस्यको मान्यता पाएका 27 खेल सङ्घका पदाधिकारीले ओलम्पिक कमिटीको चुनावमा मतदान गरेका थिए। 27 मध्ये 26 जना उम्मेद्वार बनेको कमिटीमा उपमहासचिवमा पिताम्बर तिमसिना र रतन टन्डन कोषाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ। सत्तारूढ पार्टी नेकपा निकटका दुवै अध्यक्षका उम्मेद्वार 4 वर्षअघि समेत एक अर्का विरुद्ध निर्वाचनमा उत्रिएका थिए। निर्वाचनका लागि अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसी र एसियाली ओलम्पिक कमिटी ओसिए का प्रतिनिधि काठमाडौँमा छन्। सर्वोच्चमा दर्ता भएको रिट खारेज भएपछि निर्वाचन समितिले आजका लागि निर्वाचन तय गरेको हो।
सन् 2020मा हुने एसिसी अन्डर 16 च्याम्पियनसिपको छनौट खेलमा नेपालले आज बलियो टोली जोर्डनको सामना गर्दैछ। खेल अघिको पत्रकार सम्मेलनमा नेपाली टोलीका मुख्य प्रशिक्षक सुनिल श्रेष्ठले नेपालको लक्ष्य जोर्डनलाई बराबरीमा रोक्ने भएकाले रक्षापंक्ति बलियो बनाउने रणनीतिमा रहेको बताए। अन्डर 16को क्वालिफायरमा प्रदीप लम्साल बाहिरिएपछि टोलीको कप्तानी जान टाम्लीलाई दिइएको छ। जोर्डनका प्रशिक्षक अदनान अबादले उमेर समूहको खेलमा कुनै टोली बलियो वा कमजोर भन्न नमिल्ने बताए। समूह एमा रहेको नेपालले कुवेत, ताजिकिस्तान र श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। आजै श्रीलङ्का र कुवेत बीच पनि खेल हुनेछ।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।